फुल्ला दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आजको अङ्कमा हामीले तामाङहरूको मौलिक बाजा डम्फु र डम्फौरे रीतिबारे चर्चा गर्नेछौँ।
डम्फु भन्नासाथ च्याङ्बा र मैच्याङ तामाङ सेलोमा छमछम नाच्दै गरेको चित्र मानसपटलमा आउने गर्दछ। तर डम्फु तामाङ सेलोमा ताल दिनमा मात्र सीमित छैन। तामाङ समुदायको लागि डम्फु धार्मिक र सांस्कृतिक पहिचानसँग जोडिएको निकै महत्त्वपूर्ण मौलिक बाजा हो। प्रत्येक तामाङको घरमा एक जोडी डम्फु राख्नै पर्ने चलन तामाङ समुदायमा रहिआएको छ। तामाङ सेलो, फाफरे सेलो, जुहारी लगायत अन्य धेरै भाकाका गीत तथा नृत्य डम्फुकै तालमा गाइने र नाचिने गरिन्छ। तामाङहरूको विवाह, छेवर तथा कुनै पनि शुभ अवसरमा सबैभन्दा पहिला डम्फु बजाएर साङसेर्गेम गर्नुपर्ने हुन्छ। साङसेर्गेम गरिसकेपछि मात्र अन्य कार्यको थालनी हुन्छ। यसका लागि ताम्बासँगै डम्फौरेको टोलीलाई निम्तो गरी बोलाउने गरिन्छ।
यो इतिहासको कालखण्डदेखि चल्दै आएको कुरा के हो भन्दाखेरि हामी तामाङ समुदायको विवाह परम्परामा चल्ने यो डम्फु संस्कार अथवा डम्फु बाजा टुङ्ना साथमा हुने गरेको छ। यो वास्तवमा यो डम्फु चाहिँ स्थापना काल कहिलेदेखि भन्दाखेरि हाम्रो उहिले पेङदोर्जे मेमेले निर्माण गर्नुभएको यो डम्फु, जुन बेला पेङदोर्जे मेमेले शुभ विवाह गर्दाखेरि यो चारधाम बागदातामा यो डम्फु बजाएर आफ्नो चाहिँ बेहुली भित्राएको कुरा इतिहासमा पाइन्छ। त्यस कारणले त्यहाँदेखि बस्दै आएको यो परम्परा तामाङहरूको प्रायः जस्तो विवाह नौरनमा पनि डम्फु बजाइन्छ, त्यसपछि गएर छेउरमा पनि डम्फु बजाइन्छ र कुनै पनि शुभ कार्यमा हाम्रो डम्फु बिना टुङ्ना बिना यो अपुरो हुन्छ त्यो हाम्रो कार्य। हरेक घरमा डम्फु हुन जरुर छ, तर विवाह शुभ कार्य कुनै पनि कार्यमा अहिले टोली टोली डम्फु बनेको छ, किनभने यो लुप हुँदै गएको थियो र अहिले एक खालको चाहिँ टोली बनेर यसलाई चाहिँ संस्कारलाई अगाडि ल्याउँदैछ। तर वास्तवमा गाउँ टोल सबैको घरमा जाने डम्फु हुनुपर्छ। शुभ विवाहमा, राम्रा कार्यमा, शुभ कार्यमा चाहिँ डम्फु कहाँबाट ल्याउने त भन्दा अब भरिसके चाहिँ डम्फु बेहुला तर्फबाट पनि डम्फुरी आउनुपर्छ र हुनसक्छ भने बेहुलीमा पनि, बेहुलीको घरमा पनि डम्फुरे हुनुपर्छ। त्यो चाहिँ डम्फुरे भनेको ताम्बा, ताम्बा भनेको तामाङको इतिहास गहिरो बुझ्ने व्यक्तिलाई डम्फुरे वा ताम्बा भनिन्छ।
डम्फु गोलो आकारको हुन्छ, जुन एकतर्फबाट मात्र बजाउन मिल्छ। कुनै डम्फु सादा हुन्छन् भने कुनै डम्फुको बीचमा दोर्जेको चित्र बनाइएको हुन्छ।
र कुनै डम्फुको माथिपट्टि डाँफे चरीको कठपुतली बनाएर राखिएको पनि पाइन्छ। डम्फु बाजा विशेष गरी कोइरालाको काठ, घोरलको छाला र 32 वटा बाँसको किल्लाहरू प्रयोग गरी बनाइने गरिन्छ। सबैभन्दा पहिला कोइरालाको काठलाई गोलो आकार दिइन्छ। त्यसमा 32 वटा बाँसको किल्लाको मद्दतबाट घोरलको छाला मोडेर डम्फु बनाइन्छ। पेङदोर्जे म्हेमेले सिकारी युगमा आफ्नो रुष्ट श्रीमतीलाई रुझाउन पहिलो पटक डम्फुको सृजना गरेका थिए भन्ने कुरा तामाङहरूको प्रचलित किंवदन्तीमा उल्लेख भएको पाइन्छ।
पेङदोर्जे म्हेमे चाहिँ एउटा शिकार खेल्दै जङ्गलमा जाँदै गर्दाखेरि उहाँले चाहिँ एउटा घोरलको बच्चालाई, घोराललाई भनौँ न, तीरले हानेर मार्दछ। त्यो मारेपछि त्यो घोरल मरेको जुन अवस्थाले चाहिँ उहाँको जुन श्रीमती हो, माम हो, माम चाहिँ अलिकति हृदय विराग भएर उहाँलाई चाहिँ अलिकति नराम्रो लाग्छ र उहाँसँग रिसाउँछ। रिसाएपछि अनि त्यसपछि पेङदोर्जेले के गर्ने त भनेपछि उहाँले चाहिँ एउटा सोच बनाएर अब चाहिँ भएन भनेर यसो सोच्दै जाँदाखेरि उहाँ ठिक्क कोइरालाकै रुखमुनि बसिया हुन्छ। त्यहाँ कोइरालाको हाँगो काटेर जुन डम्फुको घेरो बनाउँछ। घेरो बनाएर चाहिँ त्यसमा त्यही जुन आफूले मारेको त्यो घोरल, त्यो घोरलको छाला मोरेर चाहिँ तपाईँको बजाएपछि त्यहाँबाट चाहिँ एउटा ताकधुइँ ताकधुइँ भन्ने आवाज आउँछ र जुन आवाजले चाहिँ त्यतिखेर भनिन्छ हाम्रो म्हेमेहरू, हाम्रो तामाङ कैरनहरूको, हाम्रो ताम्बाहरूले भनेको भनाइअनुसार चाहिँ त्यो ताक ढुङढुङ गर्दा चाहिँ त्यतिखेर त्यो आवाजले चाहिँ यो ब्रह्माण्ड, यो पृथ्वीलाई नै एउटा चाहिँ कम्पन गराएको थियो अरे। त्यहाँदेखि नै त्यसपछि उहाँले डम्फु बजाएर अब उहाँको माम त रिसाएर उहाँ त अलिक टाढो हुनुभएको थियो। अनि त्यतिखेर उहाँले चाहिँ त्यो बजेको आवाज सुनेपछि झन् उहाँलाई चाहिँ राम्रो लागेर डम्फु बजाउँदै गयो, बजाउँदै गयो। उहाँले डम्फु जङ्गलमा बसेर बजाउँदाखेरि त्यो डाँफेलाई पनि त्यो डम्फुको तालमा नाचौँ लागेको छ अरे। यतापट्टि पेङदोर्जे म्हेमे डम्फु आफ्नै तालमा बजाएर उतापट्टि रुखमा बसेर डाँफे नाच्दै थियो अरे। त्यो हेरेर फेरि उहाँले त्यो डाँफेको प्रतीक चाहिँ हाम्रो डम्फुको अहिले चरी भन्छ, डम्फुको चरी, त्यहाँ माथि त्यो एउटा डाँफेको प्रतीक हो, त्यसलाई राखेर चाहिँ डम्फुमा यसरी चराको पनि प्रतीक आएको चाहिँ छ। यो डम्फुको कैरनमा डम्फुको 32 किलो किन चाहिँ किलो नै भयो भन्ने कुरा चाहिँ के छ भने जुन बेला पेङदोर्जे म्हेमेले डम्फु बनाउने आविष्कारको क्रममा अब एक दुई दिनमा त यो त आविष्कार पक्कै भएको नि होइन। यसरी उहाँ चाहिँ मधेस र पहाड हिँड्ने क्रममा मधेसमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ त्यो बाँस होइन, मधेसमा त बाँस हुन्छ नि त, कडा काठ बाँस भन्छ त्यसलाई, कडा हुन्छ, त्यो बाँसको चाहिँ 32वटा किलो चाहिँ त्यो छाला अड्काउनले जुन बनाएको थियो त्यो चाहिँ बनाएको र किन 32 किलो राख्यो भन्ने कुरामा चाहिँ अब विभिन्न हाम्रो मिथक, हाम्रो तामाङ अग्रजहरूको भनाइअनुसार चाहिँ सायद त्यतिखेर उहाँ चाहिँ 32 वर्षको उमेर हुनुहुन्थ्यो अरे क्या पेङदोर्जे। 32 वर्षको उमेर भएको हुनाले आफ्नो उमेरसँग चाहिँ उहाँले चाहिँ पछि मेरो पनि एउटा इतिहास होस् भनेर चाहिँ उहाँले 32वटा किलो चाहिँ प्रत्येक डम्फुमा राखेको भन्ने एउटा किंवदन्ती छ होइन। त्यसपछि हामीले डम्फु बजाउँदा पनि तपाईँको 32 किलो हुनुपर्छ, 31 पनि हुँदैन, 33 पनि हुँदैन।
ताम्बाले तामाङको इतिहास र संस्कृतिको व्याख्या गर्ने र तामाङ ऐतिहासिकताको संरक्षण गर्ने गर्दछन्। तामाङ समुदायमा जन्मदेखि विवाहसम्मका सांस्कृतिक रीतिरिवाजमा ताम्बाको प्रमुख भूमिका हुने गर्दछ। ताम्बाले गीत, कविता, कथा, उखान र किंवदन्तीको मद्दतबाट तामाङ इतिहास, परम्परा र संस्कारलाई बचाउँदै आएका छन्। ताम्बाले गाउने गीतलाई तामाङ भाषामा ताम्बाला ह्वाई भनिन्छ। यसको अर्थ ताम्बाको गीत भन्ने हुन्छ। ताम्बाले फरक फरक चाडपर्व र अवसरअनुसार फरक फरक गीतहरू गाउने गर्दछन्।
डम्फु गीतलाई चाहिँ ह्वाई भनिन्छ होइन, विशेष गरी हामी तामाङ भाषाबाट चाहिँ ह्वाई भनिन्छ। र यो ह्वाई चाहिँ यो भिन्न भिन्न प्रकारको छ क्या। यो हाम्रो म्हेमेहरूले नै, आखे म्हेमेले उहिले अब त्यो सृष्टि गरेको या लेखेको भनौँ होइन, त्यतिखेर त लेखेको होइन, त्यो एउटा आर्जेको भनौँ न, उनीहरूले सोचेर बनाएको है। अब यसमा के छ भने अब ह्वाईमा अब हाँसी खेली ठट्यौली पनि हुन्छ होइन, एक आपसमा अब युवा युवतीमा अब जिस्का जिस्का होइन, ठट्ट पनि हुन्छ।
त्यो गीतलाई अब फापरे गीत भन्दो रहेछन् भन्छन् होइन। अनि त्यसपछि चाहिँ अब साङसेर्गेम गीत हुन्छ। यो साङसेर्गेम गीत चाहिँ सबैभन्दा पहिला गाउने। हामी यहाँ आएर नाच्नु गाउनु भन्दा पनि पहिला चाहिँ एउटा तपाईँको अनि दियो बालेर होइन, अक्षता एउटा थालमाथि अक्षता, अनि त्यसपछि चाहिँ अनि दियो कलश, दियो बालेर अनि कलश राखेर अनि धुपौरोमा साङ बालेर सुनपातीहरू बालेर चाहिँ अब तपाईँको अनि यो देवी देवताहरूलाई चाहिँ प्रसन्न खुसी बनाउने क्या, तपाईँहरू नरिसाउनुहोस् होइन, हामी चाहिँ तपाईँले चाहिँ अब तपाईँको लागि चाहिँ यो हामीले बत्ती बालेको छन् होइन, फुल अक्षता चढाएको छन्, साङ गरेको छन्, तपाईँको यो देउता तपाईँ खुसी भएर बस्नुहोस् है, तपाईँ हामीले डाङ डाङ डुङ डुङ बजाउँदा अब झर्को नमान्नुहोस् भने जस्तै क्या। अब कुनै केटीकेटीले हामी सुतिरहेको बेलामा त्यो झर्को मान्छ नि, कराउँछ नि, त्यस्तै तपाईँ झर्को नमानिकन बस्नुहोस्, तपाईँहरू नरिसाउनुहोस्, तपाईँलाई हामीले साङ दिएको छ। साङ भनेको चाहिँ उहाँले एउटा भोजन जस्तो दिएको हो क्या, अक्षता चोखो अक्षताहरू अनि पानीहरू होइन, त्यसलाई अब सिलथाप गरेर दिएको, एउटा उहाँलाई चाहिँ अब खानापिना दिएको जस्तै हो क्या त्यो धुप धुवाँ गरिदिएर। अब त्यसमा नि विभिन्न देवी देवताहरूलाई चाहिँ अब चढाउने होइन, अब पूर्व पश्चिम उत्तर दक्षिण, अनि जस्तो यो गुम्बाको हाम्रो त्रिरत्न भगवान्हरूलाई भयो होइन, आफ्नो कुलहरूलाई भयो होइन, त्यसपछि हाम्रो यो गाउँको देवी देवता नाग नागिनी सिमे भूमे के के छ जति पनि है, त्यो जति भएकोले पनि त्यो चढाउने त्यो एउटा सांस्कृतिक। त्यो सकेपछि मात्रै त्यसपछि चाहिँ अनि हामी अन्य गीतहरूमातिर चाहिँ गाउँदो रहेछ होइन। त्यो अन्य गीतहरूमा पनि तपाईँको अब मानव शरीर कसरी उत्पत्ति भयो होइन, यो पृथ्वी कसरी उत्पत्ति भयो, पानी कसरी उत्पत्ति भयो होइन, आगो कसरी उत्पत्ति भयो, त्यसलाई चाहिँ एउटा रमा भन्दो रहेछ कि त्यो चाहिँ रमा भने एउटा कविता भनौँ न होइन, त्यसले चाहिँ रमा भन्दो रहेछ, त्यो गीत हुन्छ एउटा। र त्यसपछि त अनि तपाईँको त्यही हो, अब नाच्ने गाउने हाँसखेल गर्ने ठट्टा गर्ने।
तामाङहरूको शुभ कार्यमा डम्फौरे टोली बोलाउने चलन रहेको छ। डम्फौरे टोली भन्दै गर्दा तामाङ बाजा अर्थात् टुङ्ना र डम्फु बजाउन र मौलिक तामाङ गीतहरू गाउन जान्नेहरूको टोली भन्ने बुझिन्छ। डम्फौरे टोलीको अगुवाई ताम्बाले नै गर्ने गर्दछन्। ताम्बासँग तामाङ इतिहास र संस्कृतिको पूर्ण ज्ञान हुनुपर्दछ भने डम्फौरेले डम्फु मात्र बजाउन जाने पनि पुग्दछ। डम्फौरे टोलीमा ताम्बा र डम्फौरे दुवै हुने भएको हुँदा जनमानिसमा ताम्बा र डम्फौरे एकै हुन् भन्ने बुझाइ रहन गएको पाइन्छ।
अग्रजहरूको भनाइ विभिन्न हाम्रो तामाङको सोध जसले जसले तामाङको सम्बन्धी यो संस्कार सम्बन्धी सोधखोज गरेर किताबहरू तयार गर्नुभएको छ, उहाँहरूको भनाइअनुसार चाहिँ के छ भने अब तपाईँको यो डम्फु बजाउने पनि दुई तरिका हुन्छ। एउटा चाहिँ डम्फरे भन्छ, एउटा ताम्बा। ताम्बाले डम्फु त्यसै बजाउँदैन। ताम्बाले चाहिँ के गर्छ भने अघि नै तपाईँले पनि हेर्नुभयो होला कार्यक्रममा, कुनै पनि कार्यक्रममा अगाडि डम्फु बजाउनुभन्दा अगाडि सम्पूर्ण आफ्नो कुल देवता पितृहरू सबैलाई प्रार्थना गर्दै होइन, विभिन्न 33 कोटी देवीदेवतालाई प्रार्थना गर्दै बजाउँछ। अनि त्यसपछि डम्फुको उत्पत्ति कसरी भयो त्यो बजाउँछ। त्यसपछि सृष्टि, यो ब्रह्माण्ड सृष्टिको कसरी उत्पत्ति भयो त्यो पनि डम्फुमा आउँछ होइन। त्यसरी चाहिँ ताम्बाले जान्छ र अन्तिममा फेरि डम्फुलाई सकेपछि, फेरि कार्यक्रम सकेपछि फेरि डम्फुलाई उसको चाहिँ उसले के भन्छ, हामी कार्यक्रम समापन भन्छौँ नि, त्यस्तै उसको पनि कार्यक्रम समापनको बेग्लै पाटो छ, त्यसरी सम्पन्न गर्छौँ। त्यो चाहिँ ताम्बाको पक्ष भयो। तर अब डम्फरे भन्नेले चाहिँ अब उसलाई ताम्बाको त्यति ज्ञान हुँदैन, ऊ चाहिँ डम्फु लियो, नाच्यो, गुब्रो, अब गिन गायो, सक्यो, उसले त्यो ताम्बाको जस्तो त्यो चाहिँ गर्दैन। त्यति चाहिँ फरक डम्फरे र ताम्बामा छ भन्ने कुरा चाहिँ हामीले विभिन्न पुस्तकको अध्ययनबाट पाएको छौँ। यसो हेर्दा पनि त्यही हो।
हामीले ठाउँ ठाउँमा जाँदा डम्फरेको प्रस्तुति र ताम्बाको प्रस्तुतिमा अलिक फरक हुन्छ। ताम्बासँग चाहिँ धेरै ज्ञान हुन्छ। ताम्बा भनेको चाहिँ हाम्रो तामाङको इतिहासदेखि लिएर तामाङको संस्कार संस्कृति त्यति मात्रै नभएर ताम्बासँग त विभिन्न कुराहरू, यो पृथ्वीको उत्पत्ति, यो पञ्चतत्त्वहरू होइन, यो पञ्चतत्त्वले कसरी मानव सृष्टि भयो, मानव सृष्टि सँगसँगै यो विभिन्न पृथ्वीमा कसरी आयो भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो डम्फुको कैरनबाट चाहिँ गाएर सबैलाई सुनाउने गर्दछ। यो वास्तवमा हाम्रो तामाङको संस्कार, तामाङको जुन उहिलेदेखिको हाम्रो जुन पारिवारिक इतिहास, तामाङको सामाजिक इतिहास बुझ्दै जाँदा हामीसँग चाहिँ महिला र पुरुष बिचको भेदभाव छैन। हामी फ्रिडममै छौँ तामाङहरूमा। त्यस कारणले कसैले भन्यो होला चरा भएको डम्फु पुरुषले बजाउने, अरू चाहिँ महिलाले बजाउने, त्यसो होइन। हाम्रो ताम्बा मामहरू हुनुहुन्छ, उहाँहरूले डम्फुमा चरा नचाएर नाच्नुहुन्छ, चरा नचाएर बजाउनुहुन्छ, उहाँहरूले गाउनुहुन्छ। त्यसकारण यो हाम्रो चाहिँ संस्कारमा, हाम्रो चाहिँ तामाङको रीतिथितिमा, तामाङको के अरे रिमठिम भन्छ रीतिथिति है, रिमठिममा त्यस्तो चाहिँ लोग्ने मान्छेले बजाउने छुट्टै, यता महिलाले बजाउने छुट्टै, त्यस्तो छैन।
भावी दिनमा पनि तामाङहरूको सांस्कृतिक पहिचान बनाइराख्नका निम्ति तामाङ इतिहास र संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण हुन जरुरी हुन्छ। त्यसैले हाल डम्फौरे टोलीको निर्माण गर्नु तामाङहरूको लागि आफ्नो संस्कृति संरक्षण र सम्वर्धन गर्ने अभियानसँग जोडिएको छ।
डम्फु त पहिलादेखि नै हाम्रो मेमेहरूले त बजाउँदै आउनु भएको थियो होइन। त्यतिखेर त अब अहिलेको जस्तो विभिन्न यो म्युजिकल इन्स्ट्रुमेन्टहरूको डेभलप भएको थिएन। त्यो नभएको कारणले गर्दा त्यतिखेर चाहिँ अब मेमेहरू जतिजना हुन्छ, 2 जना 3 जना 5 जना 6 जना बसेर चाहिँ डम्फु बजाउँदै चाहिँ आफ्नो कैरनहरू गाउँदै, अब त्यतिखेर त अब खुल्ला हुन्थ्यो होइन, त्यसरी नै बजाउँदै हिँड्थ्यो। र पछिल्लो समयमा आएर चाहिँ के भयो भन्दाखेरि अब विभिन्न अब म्युजिकल इन्स्ट्रुमेन्टहरूको अब विकास भयो होइन, यो तपाईँको गीतको भयो, नृत्यको पनि विभिन्न स्टेपहरूको डेभलप हुँदै आयो होइन। अहिलेको मान्छे र पहिलाको मान्छेमा धेरै फरकपनहरू आयो। त्यो भएको हुनाले अहिले चाहिँ हामीले किन यसरी ग्रुप बनायौँ भन्दाखेरि अब क्रमशः यो बिचमा तपाईँको यो समय कालखण्डमा आएर हाम्रो डम्फु झन्डै झन्डै लोप हुने अवस्थामा पुगिसक्यो त्यतिखेर। त्यो लोप त अब पुस्तान्तरण त हुनु पर्यो, पुस्तान्तरण नभएपछि के गर्ने त? अब डम्फु त यसरी अर्को पछि गएर त हामीले त खोज्नु त गाह्रो हुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ हामीले चाहिँ तामाङ घेदुङ संस्कृति, यो तामाङ घेदुङको संस्कृति फाँट बेग्लै छ, यो छुट्टै भातृ संस्था हो। उहाँहरूले चाहिँ होइन हाम्रो संस्कार चाहिँ जोगाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, कसरी जाने भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन अब टुङ्ना बजाउन जान्नेले टुङ्ना, डम्फु बजाउन जान्नेले डम्फु, कैरन गाउन जान्नेले कैरन होइन, ताम्बा गर्न जान्नेले ताम्बा, यसरी चाहिँ जानुपर्छ है। यसरी चाहिँ हाम्रो चाहिँ शुभ विवाहमा, शुभ कार्यमा, छेवरमा गएर यसरी गाउनुपर्छ। अनि हामीले गाएको देखेपछि हाम्रो आउने यङ जेनेरेसन होइन, पछिल्लो पिँढीले पनि त्यो कुरा बुझोस् अनि उहाँहरूले पनि त्यो हस्तान्तरण गर्न सकोस् भन्ने ध्येयले नै अहिले चाहिँ पछिल्लो समयमा आएर एउटा ग्रुप बनाएर चाहिँ 9-10 जना, हामी 10 जना 11 जना नभए पनि 10 जनाभन्दा घटी हुँदैनौँ, त्यो एउटा ग्रुप बनाएर चाहिँ यो तामाङको संस्कार संस्कृति झल्किने गरी चाहिँ यो विभिन्न यो तामाङ भनौँ न डम्फुको चाहिँ हामी समूह लिएर हिँड्ने गरेको छौँ।
डम्फु कुन कुन सामग्री प्रयोग गरी कसरी बन्छ भन्ने कुरा ताम्बाला ह्वाई अर्थात् ताम्बाको गीतको माध्यमबाट ताम्बाहरूमा पुस्तान्तरण हुँदै हालसम्म आइपुगेको छ। तर डम्फु बनाउने चलन भने सहजसँग पुस्तान्तरण हुन सकेको छैन। डम्फु बनाउन सक्ने जनशक्ति कमै भेटिन्छन्। पूर्वी नेपालका तामाङ र तामाङ सङ्घ संस्थाहरूका लागि लामा हर्कबहादुर योन्जनले विगत 8 वर्षदेखि डम्फु लगायत अन्य धार्मिक तथा सांस्कृतिक पहिचानसँग जोडिएका बाजा तथा सामग्रीहरू बनाउँदै आएका छन्।
डम्फु बनाउने भन्नाले चाहिँ अब डम्फी बनाउने चाहिँ तरिका आफ्नो आफ्नै हुन्छ होला। त्यसले गर्दा म चाहिँ डम्फु बनाउनु पर्दा अब पहिला अब त्यो डम्फुको अब गुरघर बनाएको छु मैले चाहिँ बनाउनु पर्दा होइन। अब त्यो गुरघरमा फिट गर्ने, अनि त्यस पछाडि अब एउटा फलामको रिङ बनाएको छु, त्यो रिङमा चाहिँ छाला भिजाएर रिङमा सिउने, अनि त्यसपट्टि घेरा चाहिँ गुरघरमा फिट गरेपछि छाला सिलाएपछि त्यो गुरघरमा चाहिँ फिट गर्ने, त्यसपछि चाहिँ डोरी लाएर वरिपरि डोरी लाएर चाहिँ अनि तान्ने गरेर चाहिँ बनाउँछु। मैले सिक्नुभन्दा पनि खोइ अब हुन त पहिला पहिला आखेमामहरूले बनाएको डम्फु चाहिँ मैले देख्नु चाहिँ देखेकै हो, तर अब कसरी बनाउने भन्ने चाहिँ अब बिस्तारै बिस्तारै दुई चारवटा बनाउँदै जाँदा बनाउँदै जाँदा अलि आफूले बनाउँदै जाँदा आफूलाई समस्या पनि पऱ्यो नि त होइन। अब एउटा दुईवटा बनाउनु भए त जसरी दोबारदार गरेर बनाइहालिन्थ्यो। अब धेरै धेरै बनाउनु पर्दा त अब मैले संस्कृति बाजा हो भनेर चाहिँ उत्थान गर्नु पर्दा चाहिँ अब अर्को आइडिया लाउँदै जाँदा अब आफूलाई कसरी बनाउन चाहिँ सस्तो हुन्छ, त्यसले गर्दा त्यो आइडिया जाँदै जाँदै गर्दा मैले यो आइडिया आफूले निकालेर आफूले उ गरेर चाहिँ बनाएको।
डम्फु तामाङहरूको पहिचान हो। त्यसैले तामाङ पहिचान बनाइराख्न डम्फुको संरक्षण र प्रवर्धन आवश्यक रहेको महसुस गरी तामाङ सङ्घ संस्थाहरूले सक्रिय रूपमा विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। तीमध्ये डम्फौरे टोलीको निर्माण कार्य पनि एक हो। हाल गीतहरूको माध्यमबाट तामाङ इतिहास र संस्कृति पुस्तान्तरण गर्न र तामाङ पहिचान बनाइराख्न डम्फौरे टोलीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हवस् त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले तामाङहरूको मौलिक बाजा डम्फु र डम्फौरे रीतिबारे चर्चा गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचानबारेका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। लास्सो फ्याफुल्ला।